मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत पहिलो पटक शिलान्यास गरिएको महोत्तरी गाउँपालिका 3 मडै स्थित ब्रह्मस्थान पोखरी सौन्दर्यीकरण योजना 6 वर्ष बितिसक्दा पनि अधुरो छ। 4 करोड 33 लाख रुपैयाँभन्दा बढी लागतमा सम्झौता भएको यो योजनामा हालसम्म 2 करोड 80 लाख रुपैयाँभन्दा बढी भुक्तानी भइसकेको छ। तर काम भने 50% पनि पुरा भएको छैन। ब्रह्मस्थान पोखरी मात्र होइन, महोत्तरीको पिपरा गाउँपालिका बनौलीको लक्ष्मीसागर पोखरी, मनडा सिस्वा नगरपालिका 10 का मधवा पोखरी, जलेश्वर नगरपालिका वडा नम्बर 4 सुगाको पैनी पोखरी र एकरहिया पोखरी पनि उस्तै अवस्थामा छन्। सुरुका केही महिना काम देखिए पनि अहिले ती सबै योजना अलपत्र परेको छ।
मुख्यमन्त्री लालबाबु राउतजीको कार्यकालमा जुन ठेक्का लगाइयो त्यो ठेकदारहरू भागिरहेको छन् र सम्बन्धित निकायले त्यो कामहरू पोखरी सौन्दर्यीकरणको कामहरू अवरुद्ध परेको छ, अलपत्र परेको छ। त्यसमा सम्बन्धित निकायले सम्बन्धित ठेकदारलाई कारवाही गर्नुपर्छ अविलम्ब।
ऐतिहासिक, धार्मिक र सामाजिक महत्त्व बोकेका यी पोखरीहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले योजना ल्याइएको थियो। तर अहिले कतै केवल पर्खाल बनेका छन्, कतै सिँढी मात्रै। कतिपय ठाउँमा प्लास्टर समेत गरिएको छैन भने कतिपय संरचना निर्माण हुँदाहुँदै भत्किन थालेका छन्। पोखरीहरूमा निर्माण गरिएका पोखरी घाट भत्किँदै गएका छन्। डिपिआर अनुसार काम नभएको, गुणस्तर मापदण्डको पालना नगरिएको र हचुवाको भरमा संरचना बनाइएको छ।
सम्बन्धित मन्त्रालय र जिम्मा पाएको कार्यालयले त्यो अधुरो कामलाई कहाँ अधुरो छ, कुन कारणले छ, त्यसलाई कसरी पुरा गर्ने त्यो दायित्व सम्बन्धित कार्यालयले गर्नुपर्छ। जनताको त्यो सौन्दर्यीकरण, त्यसबाट पर्यावरणको सुधारको हुने भएकोले त्यो काम अविलम्ब गर्नुपर्छ।
तत्कालीन मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारले आर्थिक वर्ष 2075-76 र 76-77मा प्रदेशभर 38वटा पोखरी सौन्दर्यीकरण योजना ल्याएको थियो। ती योजनाको कुल बजेट करिब 1 अर्ब 35 करोड रुपैयाँ रहेको भौतिक पूर्वाधार मन्त्रालयको तथ्याङ्क छ। तर बजेट सुनिश्चित नहुँदा अधिकांश योजना अलपत्र परेका छन्। मन्त्रालयका अनुसार करिब 68 करोड रुपैयाँ थप सुनिश्चित भएमा बाँकी काम पूरा गर्न सकिने अवस्था छ। तर कहिले बजेट अभाव, कहिले ठेकदारलाई भुक्तानी नपाएको बहाना त कहिले गुणस्तरहीन कामको विवादले योजनाहरू अन्यलमा छन्।
मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत पहिला चाहिँ अब त्यो मुख्यमन्त्री कार्यालयबाट सञ्चालन भएको योजनाहरू तत्कालीन पूर्वाधार विकास कार्यालय धनुषामा हस्तान्तर भइआएको र त्यसपछि चाहिँ अब त्यो यो भर्खरै 2080 सालमा स्थापना भएको पूर्वाधार विकास कार्यालय महोत्तरीमा हस्तान्तर भइआएको फाइलहरू अब त्यो सबै चाहिँ अब त्यो जीर्ण अवस्थामा रहेको, कुनैको म्याद नरहेको, केही नभएको, पिबीको म्यादहरू नभएको अवस्थामा त्यसको अध्ययन गरेर जुन ठाउँमा जुनको पिबीहरूको म्याद थप गर्नुपर्थ्यो त्यो थप गराउन प्रयास भइरहेको छ।
स्थानीय स्तरमा यी योजनाले विकासभन्दा बढी निराशा दिएको आरोप लाग्न थालेको छ। संरक्षण, सौन्दर्य र पर्यटन प्रबन्धनका नाममा सुरु गरिएका परियोजना अहिले भ्रष्टाचार, लापरवाहीको उदाहरण बन्दै गएका छन्। गौरवको आयोजना भनेर प्रचार गरिएका पोखरी सौन्दर्यीकरण अहिले अलपत्र परेको छ। महोत्तरीका जनताले मधेस सरकारसँग यी योजना साँच्चै विकासका लागि थिए कि बजेट खर्च गर्ने माध्यम भनेर प्रश्न गर्न थालेका छन्। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।